दर्शकवृन्द, आफ्नै श्रीमतीलाई मारेर गाडेर मेरो मिडियामा भिडियो गर्दै मेरो श्रीमती खोजिदे भनेर आयो श्रीमान मिडियामा। अचम्मैको घटना। र भर्खरै मलाई थाहा भयो कि हिजो अस्तिको भर्खरै मात्रै देवेन्द्र सर मेरो श्रीमती खोजिदिनु पर्यो भनेर प्रेम शेर्पाले चाहिँ शङ्खसभा 4बाट चाहिँ आएको थियो, मेरो श्रीमती खोजिदिनु भनेर फोटोसहित मैले लगाएको छु। र आखिरी श्रीमती मारेर पनि उहाँले चाहिँ अन्तत प्रहरीकोमा खोजेछ र जङ्गल जङ्गल सबै खोजेछ। यो घटना एकदम रहस्यमय छ। दर्शकवृन्द, आजको भिडियो भने चकित पर्नुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र म अहिले इटरीमा छु, म शङ्खसभा जाँदैछु। र शङ्खसभा निकै पहाड एकदम अपलोड र एकदम जङ्गल छ भन्ने खालको कुरा बुझेको छु। दर्शकवृन्द, यो घटना तपाईँले सुन्दाखेरि आङश्रिङ्ग हुन्छ र यो भित्र ठुलो रहस्य छ। र कति के भयो भन्दाखेरि आज श्रीमती हराएको धेरै लगभग महिना दिन हुन आँट्यो होला, तर अब त लास कुहेर पनि के भयो होला भन्ने खालको तपाईँहरूले यो भिडियो हेर्नुहोस्। त्यस कारणले पनि म शङ्खसभा जाँदैछु र उहाँले जो मेरो श्रीमती खोजिदिनुहोस् है भनेको भिडियो म हेरौँ एकछिन। यो भिडियो हेर्नुहोस्, उहाँले यसरी भन्नुभएको थियो। र यसरी भन्दाखेरि अचम्मै लाग्दो कुरा के छ भन्दाखेरि उहाँले यसरी त भन्नुभयो, जहाँ चाहिँ देवेन्द्र सर म मेरो श्रीमती खोजिनु, त्यो श्रीमती खोज्नुभन्दा धेरै दिन अगाडि उहाँले श्रीमतीले मारेको कहीँ कहीँ घुइँ घुइँ कुराहरू आउँदाखेरि पक्कै त्यही श्रीमानले मारेको छ भन्ने पक्का पक्की शङ्काको भर्छ र यहाँ ठुलो रहस्य छ। त्यस कारणले पनि म आज शङ्खसभा जिल्ला होइन मादी होइन, यहाँ मादीदेखि 4 नम्बर पनि भन्छ, ओखरबोटेदेखि अलिक माथि निकै माथि शेर्पा गाउँतिर जाँदैछु। र लोड अपलोड भिडियोहरू छ, यो सबै हेर्नुहोला। र तपाईँले लाग्छ आफ्नो श्रीमती मारेर मिडियामा मेरो श्रीमती खोजिदिनु देवेन्द्र सर भन्छ र मेरो श्रीमती उसको श्रीमती सेम मारेर प्रहरीकोमा मेरो श्रीमती हरायो भन्नु सक्छ र? यो असम्भव छ। तर यहाँ पक्का पक्की रहस्यमय कुराहरू घाइँघुइँ आएपछि म शङ्खसभातिर लाग्दैछु। दर्शकवृन्द, यो भिडियो तपाईँहरू पक्का पक्की हो, उहाँको श्रीमतीलाई मारेर माटोमा गाडेर मेरो मिडियामा खोजेको हो र प्रहरीकोमा खोजेको हो भने उहाँलाई जेलसम्म जान सक्छ। तर यो पक्कै केही न केही त छ, किनभने यहाँ त्यत्तिकै मलाई फोन आउँदैन। फोन आइसकेपछि हामी जान्छौँ उहाँकोमा। तपाईँलाई के विश्वास लाग्छ यो? तपाईँलाई के यो विश्वास तपाईँले हुन्छ र? यदि विश्वास हुँदैन भने यो भिडियो मलाई फलो गर्नुहोला। पक्कै पनि तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई फलो नगर्ने धेरै गर्नुहुने धेरै हुनुहुन्छ र कुन कुन देशबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले तल कमेन्ट गर्नुहोस् र कहाँ कहाँदेखि फलो गर्दै हुन्छ मलाई तिनजुरे अनलाइन टिभी अथवा Devendra Limbu YouTube channel Tinjure online टिभीलाई follow गर्ने व्यक्तिले सम्पूर्णले मलाई फलो गरिराख्नुहोला। म पक्कै पनि शङ्खसभा गएर यो भिडियो तपाईँलाई प्रत्यक्ष घटनास्थलमा देखाउनेछु। फलो गर्दै जानुहोला। आउनुहोस् म।